साथीहरू, यहाँ चाहिँ मैले यो चाहिँ श्री मणि पोखरा आधारभूत विद्यालय, सन्धिखर्क नगरपालिका, वडा नम्बर 6 जगत अर्घाखाँचीमा चाहिँ यो 2051 साल यानि कि मसँग सँगसँगै जन्मेको विद्यालयमा म यति बेला आइसकेको छु। यो विद्यालयको परिवेश हेर्न सक्नुहुन्छ। कार्यालय यस्तो सानो रहेछ र यो चाहिँ घरमा आफ्नै घरको चाहिँ गाउँ आफ्नो चाहिँ दैलो जस्तो ढोकाहरू भएको, पेन्टिङ गरेको, सफा सुग्घर, सफा शान्त राम्रो वातावरण र वरिपरिको परिवेश पनि खेल मैदान यहाँ बाहिर वरिपरि चाहिँ जाली तारबारले घेरिएको, पानीको टुटी त्यता, अनि टोयलेटहरू पनि राम्रो पेन्टिङ गरिएको, जे होस् सफा सुग्घर छ जे जति। अनि टिन चाहिँ अलिक पुरानो रहेछ, अलिक पहिलेको रहेछ यो जगत। आज चाहिँ म के अरे सन्धिखर्कबाट आउँदै गर्दाखेरि म चाहिँ घर जाने क्रममा बाटोमा चाहिँ म आज नयाँ बाटो जान्छु। यहाँ यो तलबाट जगत हुँदै निस्किने बाटो पनि छ भन्ने मैले सुनेको थिएँ, त्यही भएर यहाँ तलबाट म चाहिँ यो फुटबाङबाट अलिक वरै आएपछि एउटा मन्दिरबाट माथि लाग्ने बाटो रहेछ, त्यो बाटोबाट म चाहिँ माथि आएँ र म एकैचोटि सन्धिखर्क यो चाहिँ यो नरपानी निस्किन जान्छु भन्ने हेतुले आएको र आउँदाखेरि बाटो रमाइलो लाग्यो र अलिकति छोटो पनि रहेछ यो बाटो, मलाई एकदमै मन पर्यो यो बाटो। अब चाहिँ म सन्धिखर्क जाँदाखेरि म यही बाटो जाने गर्छु र यहाँ हेर्न सक्नुहुन्छ यहाँका झ्याल, यहाँको चाहिँ ढोकाहरू एकदमै घरको जस्तो निर्माण गरिएको छ, अलिक पौराणिक अब पुरानो चाहिँ रहेछ। अब जे होस् बालबालिकाहरूले एउटा चाहिँ शिक्षा पाउनको लागि जस ठाउँ भए पनि यहाँ चाहिँ हाम्रो वातावरण परिवेश जे जस्तो भए तापनि बच्चाहरूको चाहिँ सिकाइमा क्वालिटी होस्, त्यो चाहिँ राम्रो पक्ष हो। ल हेर्नुहोस्, म चाहिँ यहाँ रोक्नुको कारण चाहिँ उद्योग वाणिज्य सङ्घ, अर्घाखाँची उद्योग वाणिज्य सङ्घद्वारा मुख्य आयोजकद्वारा चाहिँ आयोजना गरिएको यो छैठौँ अर्घाखाँची पर्यटन तथा कृषि महोत्सव भनेर चाहिँ यहाँ जो मैले यहाँहरूलाई चाहिँ प्रचार के छ भनेर मुख्य आकर्षकहरू यहाँहरूलाई चाहिँ देखाउन चाहिरहेको थिएँ, त्यो चाहिँ मैले यति टाढा आएर हेर्नुहोस् सन्धिखर्कबाट आएकोमा सधैँ त कति टाढा हो, कति टाढा, र त्यहाँबाट चाहिँ यो टपमा आएर यो ठाउँमा मैले त्यसको चाहिँ ब्यानर पाएँ। खुसी लाग्यो, कहीँ न कहीँ भेटाउँछु भन्ने आशा थियो, गाडीमा प्रचार गर्दै गरेको भए पनि भेटाउँछु भन्ने, तर मैले यहाँ स्कुलको अगाडि टाँसेको मैले देखेर पाएँ। चाहिँ यो पनि एउटा मलाई अवसर मिलिहाल्यो। र यो टपमा आउँदाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ दृश्य, मलाई चाहिँ आकाशमा आइरहेको र यो चाहिँ पुरै धरती चाहिँ यो मभन्दा तल छ, बादल नै तल छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको ठाउँमा। अनि यहाँबाट देखिने यहाँ चाहिँ हिमाल देखिँदो रहेछ, अलिकति सफा मौसम छैन यहाँ, त्यसको कारणले मैले चाहिँ देख्न चाहिँ पाइनँ। यदि म उताबाट जान्थेँ भने पारी निस्किन जानु पर्थ्यो मलाई त्यो पारीको ठाउँमा, अनि त्यहाँबाट बल्ल म माथि निस्किनु पर्थ्यो भने म चाहिँ सर्टकट बाटो जान्छु भनेर यताबाट आएँ म, यहाँबाट देख्न सक्नुहुन्छ। अनि त्यो सर्टकट बाटो आउँदाखेरि मैले चाहिँ हिमाल देख्न पाएँ, माछापुच्छ्रे, धौलागिरी हिमाल, अन्नपूर्ण सबै हिमालहरू यहाँबाट देखिँदो रहेछ। माछापुच्छ्रे चाहिँ यतापट्टि छ, तर देखिन चाहिँ गाह्रो छ है एकदमै। यो चाहिँ बादलले ढाकेको भएर, यो ढुँडी कुहिरोहरूले ढाकेको भएर चाहिँ देखिन गाह्रो छ, तर अलिअलि सेतो सेतो झल्केको चाहिँ पक्कै यहाँहरूले देख्नुभयो होला। माछापुच्छ्रे चाहिँ अलि यतानिर छ भने अन्नपूर्ण त्यहाँ, अनि धौलागिरीतिर यतातिर छ सायद, मलाई यस्तै लाग्छ। पुरै हिमालहरू देखिएको छ। हामी चाहिँ अर्घा भगवती मन्दिरमा एकपट्टि गएको थियौँ, त्यहाँबाट देखिने दृश्य यहाँबाट पनि देख्न पाउँदो रहेछ। म अति नै खुसी छु यो बाटो आउँदाखेरि। यहाँको चाहिँ घरहरू देख्न सक्नुहुन्छ, गाउँघरको चाहिँ घर कति राम्रो चट्ट चाहिँ उसमा चाहिँ यो एउटा गाउँको शैलीमा निर्माण गरिएको छ, ढुङ्गाले बनाइएको छ। अनि यो ठाउँतिर चाहिँ सुन्तला पाइँदो रहेछ, सुन्तलाको बोट यहाँ छ। तल चाहिँ मैले लटरम्मै एकदम सुन्तला रङको धेरै सुन्तलाहरू फलेको देखेको थिएँ। अनि टिमुर देख्न सक्नुहुन्छ यहाँहरूले, यो टिमुर हो है, यो टिमुरको बुट्टा हो, यस्तो राम्रो काँडाहरू निस्केको टिमुरको बुट्टा। यो चिसो मौसम, शान्त मौसम, वातावरण चाहिँ कस्तो राम्रो पेन्टिङ गरिएको घरहरू, यो परिवेश नै अलग्गै मनमोहक छ। र यस कुनामा एउटा विद्या मन्दिर रहेछ, मैले यहाँ एउटा नाम पनि बताइसकेँ। र 30 वर्ष पुरानो यो मैले यो उसलाई पनि विद्यालयलाई पनि कैद गरेँ। यहाँहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो सिँढी बनाइएको छ बालबालिकाहरूलाई जानको लागि। र यतापट्टि खेल मैदान गरिएको छ। यस्तो राम्रो ठाउँमा पनि मैले एउटा भेट्ने, आफू सँगसँगै जन्मेको विद्यालयलाई भेट्ने र यो चाहिँ मलाई चाहिएको चाहिँ यो मेलाको मुख्य आकर्षण पनि भेट्न पाएँ, खुसी लाग्यो। यहाँहरू आफै पढ्न सक्नुहुन्छ, मेलाको मुख्य आकर्षणहरू यहाँ छ। म फोटो पनि राखिदिन्छु, फोटोमा हेर्नु होला, पोस्ट गरेर जुम गरेर भए पनि है। ल यो सबै कैद गर्न पाउँदा खुसी व्यक्त गर्दै मलाई चाहिँ यो भिडियोबाट बिदा माग्ने बेला भइसक्यो, किनकि अब मलाई चन्द्रोटासम्म पुग्नु पर्ने छ, रात पनि पर्न लागेको छ। म यति बेला नरपानी अझै पुगेको छैन, आफै सोच्नुहोस्।
र समय चाहिँ 5 बजेर 16 मिनट गइसकेको छ। त्यस कारणले मलाई हिँड्नुपर्ने हुन्छ। यहाँहरूको चाहिँ जीवन सुन्दरमय होस्, स्वास्थ्य सुस्वास्थ्य रहोस् र यही कामनाका साथ चाहिँ बिदा हुन चाहन्छु। नयाँ भिडियोमा चाहिँ पर्खिनु होला नयाँ भिडियोको लागि। धन्यवाद।